यहाँले चाहिँ डाक्टर साहब जुन परिवर्तनको लागि चाहिँ अघि बढ्नुभयो, यहाँले चाहे लिङ्ग पहिचान गरेर बच्चा एबोर्सन गर्नु हुँदैन भन्ने सवाल होस्, चाहे मुलुकमा चाहिँ पहिलो पटक टेस्टी बेबी भित्र आएर चाहिँ यो रित्ता कोखहरूलाई चाहिँ भर्नुपर्छ भन्ने जुन एउटा अगुवाई जुन हजुरले गर्नुभयो, अगुवाई लिनुभयो, एउटा अरू व्यक्तिहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ केही न केही समाजमा हामी डाक्टर भएर कमाउनको लागि होइन कि एउटा परिवर्तनको लागि चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने प्रेरणा पनि हो नि, होइन डाक्टर साहब?
जुन कुरा पुरुषोत्तमजी तपाईँलाई छोयो होइन, जुन कुराले मलाई छोयो त्यो कुरो अरूलाई किन छुँदैन? मेरो इक्जाम्पल त्यति हो। किनभनेदेखि जब म त्यतिखेरको कुरा गर्दैछु, म यो 39-40 सालतिर होइन को कुरा गर्दैछु, जतिखेर म ढाकाबाट फेरि पिजी गरेर फर्किएँ। म एकपल्ट त 72 सालमा अन्डर ग्रेजुएट गरेर फर्किएर म झन्डै 10 वर्ष काम गरेर म गइरहेको थिएँ, हेर्नुहोस् है। अनि जब उताबाट त्यो फर्केर आउँदाखेरि बिहान बिहान गाउँघरमा पानी लिएर हिँडेकी एउटा महिलाले आफ्नो पानी नै पुरै फ्याँकिदिने, किनभने अलक्षण बाजीको मुखी देख्नु पर्यो। एउटा निसन्तान दम्पतिलाई उसले बाटामा देखी भने त्यो पानी पनि फ्याँकेर हिँड्थे। अपवित्र उनीहरू जस्तो एकदम अलक्षिणा त कोही पनि हुँदैनन् भन्ने त्यो खालको संज्ञा चाहिँ हाम्रो निसन्तान दम्पतिहरूलाई परेको कुरा सबैले देख्नु पर्यो नि त, होइन? त्यो नदेखेकै कारणले गर्दाखेरि हामीहरू धेरै ढिला भयौँ।